वेतनमा वृद्धि भएको आज 2 वर्ष पनि नागिसक्यो, तर आजसम्म तराई र डुवर्सकोहरूले सबैले एरियल पायो, तर आज हाम्रो पहाडको श्रमिकहरूले आजसम्म यो एरियलको पैसा 3 महिनाको एरियल पाएको छैन। अनि अर्को सँगसँगै स्टाफ सब स्टाफहरूको पनि जुन चाहिँ 18%ले बढ्यो नोटिफिकेसन गरेको, आज यत्रो दिन महिना सालै बित्यो भनौँ, आज गभर्मेन्टसँग बसेर त्रिपक्ष वार्तामा बसेर एउटा नोटिफिकेसन गभर्मेन्टले गर्छ, आज गभर्मेन्टलाई नटेर्ने मालिक चाहिँ कस्तो हो यो? यहाँदेखिको अत्याचारी मालिक चाहिँ कस्तो हुन्छ? र यिनीहरूलाई अब यो पहिला पत्तीमा पनि यो समयमा पनि हामीले यिनीहरूलाई जवाब दिउँ भने चाहिँ कहिले दिनु? यही कारणले आज हामी प्रत्येक कमानको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो च्यानलको मार्फत हामी भन्छौँ कि यो पालि 10 तारिकसम्ममा हाम्रो जति पनि डिमान्डहरू छ, हामीले भनेको थियौँ मिनिमम वेज आज 2014देखि लड्दै आएको हो नि त, आजसम्म किन दिँदैन? आज बन्सल कम्पनीको विभिन्न चियाबारीहरूमा आज पिएफको पैसाहरू बाँकी छ, ग्रेजुएटीहरू बाँकी छ। आज सिङताम चियाबारीमा 94 95 सालदेखिको बाँकीहरू छ ग्रेजुएटीहरू। आज त्यो काम गर्ने श्रमिकहरू मरेर गइसक्यो र पनि आजसम्म उहाँहरूले पाउँदैन भनेदेखि आज यहाँदेखिको कति चाहिँ शोषण गर्ने त मालिकहरूले श्रमिकहरूमाथि? यही विषयहरूलाई लिएर
2014देखि लगातार चिया कमानको श्रमिकहरू मिनिमम वेजेस लिएर लडाइँ गर्दैछ र यो लडाइँ हामीले कन्टिन्यू लडाइँ गर्दा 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 त्यसको एउटा एडभाइजरी कमिटी बन्यो। त्यो कमिटीको पनि लास्ट मिटिङ भनेको पनि दुईपल्ट गइसक्यो। लास्ट 13 जनवरीले पनि कुनै चूडान्त फैसला गर्नु सकेको छैन। त्यसले गर्दा आज डिटिएमा आएर यही सोध्न चाहँदैछौँ कि 2018 भित्रमा दिन्छु भनेको मिनिमम वेजेस कहिलेसम्म दिन्छ, त्यो हामी जवाब मान्छौँ। यसमा न सरकार सिरियस छ न सिसिपिए मालिकवर्ग सिरियस छ। त्यसले गर्दाखेरि अब हामी आन्दोलनको बाटो छोडेर अर्को हाम्रोमा विकल्प छैन र हामी आज सुन्न चाहन्छौँ डिटिएबाट मालिक पक्षबाट कहिलेसम्म मिनिमम वेजेस लिएर उहाँहरूको दृष्टिकोण के छ त्यो स्पष्ट हामी सुन्न चाहन्छौँ र त्यही आज धरनाको माध्यमबाट हामी भन्दैछौँ। दुई नम्बर कुरा अघि उहाँ जेबी साथीले भन्यो, साथीहरूले पनि भन्छ, यहाँनिर अहिले विभिन्न कमानहरूमा नयाँ नयाँ कानुनहरू थोप्ने, ठिका बढाउने, टाक्सहरू बढाउने, 180 दिन पुगेन भने फ्रिन्ज बेनिफिटहरू काट्ने र नयाँ प्रकारको एउटा आक्रमण सुरु गर्यो। हामी बिहानदेखि बेलुकासम्म कमानमा श्रमिकहरू पसिना टिपेर मुनाफा कमाउँछौँ, न बोनस दिन्छ हामीलाई ठिकसँगले, न हाम्रो लेजिमेन्ट कुनै डिमान्डलाई फुलफिल गर्छ। अहिले घर बनाउनु छोडिसक्यो, दबाई पानीको कुनै उयो छैन। प्लान्टेसन लेबर एक्ट 1951लाई पनि यिनीहरूले भाइलेट गरेर अहिले आफ्नो प्रकारले कानुन चलाउँदैछ र त्यो कानुनलाई रेफरेन्स गर्दैछ 15 नोभेम्बर 2017मा बसेको मिटिङलाई। त्यो मिटिङमा मालिकको कतिवटा एजेन्डा थियो, ट्रेड युनियनको आफ्नो वक्तव्य थियो, जोइन्ट फोरम र अरू ट्रेड युनियनले पनि एकसाथमा हामीले त्यो कुराहरू दुई बेला काम, हिउँदोमा कहिले हुँदैन, छुट्टी जति नेसनल होलिडेजहरू छ त्यो सबै हक छुट्टीमा लाने भन्दैछ र यो कहिले पनि हुँदैन। दसैँ र टिकाको दिन हामी हक छुट्टीमा गएर कसरी टिका लाउँछ, कसरी तिहारको दिन भाइटिकाको दिन त्यसलाई छुट्टी सारेर कसरी उयो हुन्छ, 15 अगस्त कसरी सार्छ हक छुट्टीमा। त्यसले गर्दाखेरि मेटर्निटी लिभ, नानी जन्मिन्छ गएर मार्चमा गएर त्यसलाई लास्ट फेब्रुअरीमा कसरी अर्को वर्ष डिसेम्बरमा कसरी लान्छ र यो अवैज्ञानिक कुराहरू जुन प्रकारले बगानमा आउनु थाल्यो त्यसको घोर विरोध। र 15 नोभेम्बर 2017मा मालिकको कुरा, हाम्रो युनियनको कुरा र त्यहाँ माननीय मन्त्रीको आफ्नो कमेन्ट्स थियो, त्यो एउटा मिनट्स हो। त्यो मिनट्सले लिएर अहिले इम्प्लिमेन्ट गर्दैछ। त्यसैले गर्दा आज हामी डिटिए अगाडि त्यो मिनट्सलाई नै हामी च्यातेर फ्याँक्छौँ। हामी कुनै कमानमा जोर जबरजस्ती गर्छ भने त्यहाँ रेजिस्ट गर्छौँ, लडाइँ गर्छौँ, त्यसको लागि हामी प्रतिवाद गर्छौँ। श्रमिक श्रेणी एकबद्ध भएर लडाइँ गर्छौँ। 4.5 लाख श्रमिक बजार बाटोमा उत्रेर लडाइँ गर्दैछौँ। मिनिमम वेज यो माने दुनियाँभरको बेकानुनीहरूद्वारा जुन सताइँदैछ त्यसको बन्द बगानहरू खोल्नुपर्छ भन्ने यो हाम्रो सबभन्दा ठुलो दाबी हो। एरियर 29 नोभेम्बर 2016मा मन्त्रीले डिपार्टमेन्टले एउटा घोषणा गर्यो 1750 गरेर जनवरीदेखि इन्टरियम दिन्छ जति बेलासम्म मिनिमम वेज हुँदैन त्यति बेलासम्मको लागि। तर त्यो हाम्रो पहाडमा सुरु भयो गएर अप्रेलदेखि। त्यसो जनवरी 17, फेब्रुअरी 2017, मार्च 2017 यो 3 महिनाको एरियर पैसा कसले खाँदैछ, किन दिएन, त्यो पैसा हामीलाई चाहिन्छ, कहिले दिन्छ, आज डिटिएलाई हामी सोध्छौँ। र जति बेलासम्म यो जवाबहरू पाउँदैनौँ हामी यहाँनिर धरनामा बसेकै हुन्छ।
सबका साथ सबका विकासमा चियाबारी छोडिएको छ। राज्यको सरकारले, मामाटी मानुसको सरकारले चियाबारीको मामाटी मानुसलाई नै लात लगाएको छ। यस्तो खालको सरकार र मालिकको अगाडि हामी धरना कसरी दिने? न्याय कहाँ पाउँछौँ हामीले?
इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आफ्नो हक र अधिकारको निम्ति श्रमिक वर्ग एक हौ, एक हौ, एक